मलाई अलि रोएकोहरू चाहिँ अलि लाउड, अलि नसुहाए जस्तो, म्याच नभए जस्तो र ठ्याक्कै त्यो अब एक्टिङ मेथडबाट नआएको भएर रुँदाखेरि चाहिँ अलि मैले लास्ट टाइम पूर्णबहादुरको बेलामा पनि विजय दाईसँग बस्दाखेरि भनेको थिएँ नि, दाईहरू रुँदाखेरि कस्तो नेचुरल देखिन्छ, म रुँदा अलि अननेचुरल देखिन्छ, त्यही भएर रुने सिनहरू चाहिँ कम गर्नु भनेर भन्छ, तर आफूलाई बढी आँसु नै मनपर्छ फेरि, त्यस्तै छ।
म्युजिक भिडियोहरू हेर्दाखेरि चाहिँ उहाँलाई भन्ने कुरा भनेको चाहिँ अलिकति रोएको स्याडहरू चाहिँ होइन, स्याड सिनहरू चाहिँ सुहाउँदैन नै भन्थ्यो क्या उहाँलाई चाहिँ।
ए ओके, हजुर।
तर यो मुभीमा चाहिँ होइन एकदम म्याच गरे जस्तो भए जस्तो अनि एकदम रियल जस्तो नै देखिरहेको छ। म एकदम खुसी छु यो मुभीमा उहाँको त्यो एक्सप्रेसन सबै देखेर।
उहाँले त गन्दै गर्नुहुन्न नि,
गर्नुहुन्न?
के अरे घरकी मुर्की के अरे भने
दाल बराबर। भनेपछि त्यस्तो छैन।
होइन, एकदमै ऊ चाहिँ अब सुरु सुरुमा त होइन, जब हामी रिलेसनसिपमा थियौँ भर्खर चिनजान गर्दाखेरि चाहिँ मेरो खासै ऊ फ्यान होइन, तर बिस्तारै बिस्तारै उसलाई मैले पटाइ छाडेँ।
हजुर।
अहिले चाहिँ ऊ मेरो फ्यान नै हो, मैले जे गरे पनि राम्रो लाग्छ भन्छ। त्यहाँ बिन्दुले भने जस्तै अघि मलाई अलि रोएकोहरू चाहिँ अलि लाउड, अलि नसुहाए जस्तो, म्याच नभए जस्तो र ठ्याक्कै त्यो अब एक्टिङ मेथडबाट नआएको भएर रुँदाखेरि चाहिँ अलि मैले लास्ट टाइम पूर्णबहादुरको बेलामा पनि विजय दाईसँग बस्दाखेरि भनेको थिएँ नि, दाईहरू रुँदाखेरि कस्तो नेचुरल देखिन्छ, म रुँदा अलि अननेचुरल देखिन्छ, त्यही भएर रुने सिनहरू चाहिँ कम गर्नु भनेर भन्छ, तर आफूलाई बढी आँसु नै मनपर्छ फेरि, त्यस्तै छ।
हजुर। हजुर, हजुर, हजुर।
होइन, यो मुभीमा त राम्रो म्याच गरेको छ
हजुर हजुर
राम्रो
हजुर।
होइन। घरमा पनि उहाँले
सुहाएको छ।